Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Bridge Cement, Experts Choice, PPC, OPC र PSC Cement.
Powering Nepal, Mahalakshmi Cable.
छँदैछ नि।
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Sound partner Live Works.
Communication Partner Suru Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.
यो हो को बन्छ करोडपति, जहाँ ज्ञान छ, जहाँ हिम्मत छ, जहाँ आत्मविश्वास छ, त्यहाँ विजय छ, त्यहाँ विनिङ स्पिरिट छ। यही हो को बन्छ करोडपतिको मकसद, उद्देश्य पनि। आज हेरौँ यो हट सिटमा को बस्नेछ र धेरै से धेरै रकम जितेर को जानेछ। यो हो कोको कोलाको प्रस्तुति को बन्छ करोडपति। आज पनि सदाझै हामीसँग 10 जना फ्रेस कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ। उहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुभन्दा अगाडि एकचोटि उहाँहरूको परिचयतर्फ जाउँ। सम्झना शर्मा ढकाल मोरङ, कृष्ण शर्मा रुकुम, विजेन्द्र अर्याल काठमाडौँ, विष्णु गोपाल खत्री काठमाडौँ, दीपा घिमिरे चितवन, सबन चपागाई काठमाडौँ, गणेश कुमार गुरगाई झापा, महेश्वर कार्की काभ्रे, परमेश्वर पौडेल ललितपुर, न्युटन लम्साल स्याङ्जा। अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नेछु। फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई एउटा प्रश्न दिइन्छ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। अब हेरौँ यहाँहरूको फास्टेस्ट फिङ्गर के हो। सबैभन्दा पहिले रिलिज भएको मिति अनुसार नायक राजेश हमालका चलचित्रहरूलाई क्रमबद्ध मिलाउनुहोस्। यहाँहरूको अप्सन्स ए बसन्ती, बी देउता, सी शङ्कर, डी युगदेखि युगसम्म। अब हेरौँ यसको सही क्रम के हो। डी युगदेखि युगसम्म, बी देउता, सी शङ्कर, ए बसन्ती। अब हेरौँ को कोले सही मिलाउनु भयो। तीनजनाले सही मिलाउनु भयो र सबैभन्दा छिटो मिलाउनु भयो गणेश कुमार गुरगाई। गणेशजी, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
Thank you very much.
चलचित्र खुब हेर्नुहुन्थ्यो जस्तो छ।
मैले सुरुदेखि नै हेर्थेँ हजुरको फिल्महरू।
हेर्नुहुन्थ्यो?
हेरेको छु।
काम लाग्यो नि त?
लाग्यो, एकदमै लाग्यो, एकदमै लाग्यो।
लाग्यो होइन? स्वागत छ तपाईँलाई।
Thank you.
स्वागत छ। बस्नुहोस्।
गणेश कुमारजी, तपाईँलाई स्वागत छ फेरि पनि को बन्छ करोडपतिमा।
Thank you very much sir.
तपाईँ झापाबाट आउनुभएको?
हजुर, म झापा बिर्तामोड।
उतै छ बसाइ के बिर्तामोडमा बस्नुहुन्छ?
उहीँ छ, उहीँ घरै हजुर।
बिर्तामोडतिर त हामीले धेरै छायाङ्कन गर्थ्यौँ पहिला एकताका, होइन?
हजुर,
शनिचरे, बिर्तामोड, अनि अलिकति माथि के अरे इलाम जाने बाटो कन्याम, हो, धेरै रमाइलो ठाउँ छ त्यहाँ।
कन्याम।
अनि तपाईँ के गर्नुहुन्छ गणेशजी?
म ब्याङ्कमा जब गर्छु सर।
ब्याङ्कमा गर्नुहुन्छ?
हजुर, म दमक ब्रान्च मेरो चाहिँ।
उहीँ बिर्तामोडमै गर्नुहुन्छ? दमकमा।
हजुर,
भनेपछि बिर्तामोडबाट दमक आउने जाने भइरहन्छ डेली?
डेली डेली आइजाइ गर्छु, डेली। हजुर,
धेरै टाढा त छैन के अरे?
त्यही हजुरको 32 किलोमिटर हो।
32 भनेपछि 40-45 मिनटमा पुगिन्छ होइन?
त्यस्तै हो हजुर।
काठमाडौँमा भए 32 किलोमिटर्स भनेपछि 3 घन्टा लाग्थ्यो होइन?
हजुर हो, हजुर।
यहाँ त 5 किलोमिटरमै 1 घन्टा लाग्छ। स्वागत छ। आज कोसँग आउनु भएको छ तपाईँ?
मेरो श्रीमती अनि मेरो बहिनी अनि साथीहरू हुनुहुन्छ।
ए, तपाईँको मिसेस पनि हुनुहुन्छ, नमस्कार। तपाईँ हुनुहुन्छ?
हजुर।
ल, श्रीमान अब हट सिटमा हुनुहुन्छ, भरपुर पछाडिबाट चाहिँ नि आशिष दिनु होला होइन? धेरै से धेरै रकम जितेर यहाँबाट जानुहुनेछ भन्ने हामी आशा राखौँ।
हजुर सर।
बहिनी को हुनुहुन्छ?
हजुर नमस्ते सर।
बहिनी यतापट्टि।
ए नमस्कार, तपाईँलाई पनि स्वागत छ को बन्छ करोडपतिमा। अनि तपाईँ के गर्नुहुन्छ चन्द्रकलाजी?
हजुर, म इन्सुरेन्समा एजेन्सी म्यानेजरको रूपमा काम गर्दैछु सर।
ए, उतै बिर्तामोडमै हो?
हजुर हजुर।
भनेपछि तपाईँहरू दुवैजना कार्यरत हुनुहुन्छ आफ्नो आफ्नो काममा।
हजुर हजुर।
ए, बालबच्चा छन् तपाईँहरूका?
दुईवटा छ।
ठुल्ठुलै भइसके या सानै छन्?
एउटा 8 वर्षको, एउटा 4-5 वर्षको।
भने एउटा 4-5 वर्षको भनेपछि ए छोड्न मिल्छ अहिले होइन?
मिल्छ। हजुर, पर्दैन त्यस्तो।
काखाको त होइन नि, होइन? ल, स्वागत छ तपाईँलाई दुवैजनालाई। गणेश कुमारजी, म अब तपाईँलाई यसको नियम फटाफट बताइदिन्छु, तर नियम बताउनुभन्दा अगाडि अब श्रीमतीको र बहिनीको आशिष त छँदैछ, तपाईँलाई समृद्धिको सगुन पनि दिन चाहन्छु, कृपया स्वीकार्नुहोस्।
हजुर।
लिनुहोस्, लिनुहोस्, तपाईँलाई नै हो यो। अब म तपाईँलाई फटाफट यसका नियमहरू बताइदिन्छु।
हजुर,
हामीसँग पुँजीको वृक्ष यानि कि मनी ट्री छ, जस अन्तर्गत हामीले तपाईँलाई 15वटा प्रश्न सोध्नेछौँ। पहिलो प्रश्नको 1000 रुपियाँ, 15औँ प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ। त्यस्तै दुईटा सुरक्षित खुड्किलाहरू छन्। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ लिएर जानुहुन्छ। त्यस्तै दसौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 त लिएर जानुहुन्छ। तपाईँको सहयोगको लागि हामीले तिनवटा लाइफ लाइन राखेका छौँ, 50-50, जस अन्तर्गत दुईवटा गलत अप्सन्स हटाइनेछ, एउटा सही र एउटा गलत राखिनेछ। तपाईँले दुईटामा सही छान्नुपर्नेछ। अडियन्स पोल, दर्शकहरू हुनुहुन्छ यहाँ सबैजना तपाईँका शुभचिन्तक नै हुनुहुन्छ, तपाईँको हितैषी नै हुनुहुन्छ, म लगायत। तपाईँ अप्ठ्यारोमा परेको बेलामा उहाँहरूको सहयोग पनि लिन सक्नुहुन्छ र उहाँहरूले आफ्नो बुद्धि विवेकले भ्याएसम्म तपाईँलाई उकास्ने प्रयास गर्नुहुनेछ, तर अन्तिम निर्णय त तपाईँको हो, होइन? त्यस्तै फोन अ फ्रेन्ड पनि छ। तपाईँले घरमा जसलाई खटाउनु भएको छ, साथीभाइ, छिमेकी, नातेदार, उहाँलाई हामीले फोनमा सम्पर्क गर्छौँ र 30 सेकेन्ड्सभित्र तपाईँले आफ्नो प्रश्न राख्नुपर्छ र उहाँले उत्तर दिइसक्नुपर्नेछ।
ठिक छ,
सब ठिक छ होइन?
ठिक छ।
अरू कुनै प्रश्नहरू छ, केही जिज्ञासाहरू छन्?
त्यस्तो छैन सर, ठिक छ।
छैनन् होइन? अध्ययन तपाईँले के गर्नुभयो गणेशजी?
अध्ययन मेरो म्यानेजमेन्ट हो, मैले मास्टर्स गरेको छु म्यानेजमेन्टमा।
MBS, management and business studies.
हजुर, Studies हजुर।
ल, तपाईँलाई शुभकामना, Best wishes.
Thank you sir.
पहिलो प्रश्न राखौँ।
हुन्छ।
पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। पाउजूको आवाजलाई तलका मध्ये कुन शब्दले परिभाषित गर्दछ? तपाईँका अप्सन्स ए छमछम, बी ढिसुम ढिसुम, सी रम्पम, डी ठमठम। Which of these words describe the sound made from pauju? Cham cham, dishum dishum, rampam, thum thum. ल भनिदिनुहोस् गणेशजी।
ए छमछम सर।
ए छमछम, स्योर हुनुहुन्छ? फिक्स गरिदिउँ? कृपया ए छमछम फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। गाडी त चल्यो त होइन, अगाडि बढ्यो।
चलो सर, बढ्यो।
हैन?
हजुर।
दोस्रो प्रश्न 2000 रुपियाँको लागि। एसटिडी कोडको जरुरत तपाईलाई के को प्रयोग गर्दाखेरि पर्न सक्दछ? तपाईका options A ATM, B computer, C photocopy machine, D telephone. What would you be using if you require an STD code? ATM, computer, photocopy machine, telephone. STD कोडको जरुरत तपाईलाई के को प्रयोग गर्दाखेरि पर्न सक्दछ? के प्रयोग गर्दाखेरि STD कोडको जरुरत पर्दछ? ATM, computer, photocopy machine, telephone.
D telephone.
D telephone? Sure?
Sure.
कृपया डी टेलिफोन फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। अब तेस्रो प्रश्न 3000 रुपियाँको लागि।
सर, म एकजना मान्छेलाई सम्झिन चाहन्छु है, मिल्छ?
कसलाई?
जसले गर्दा म यो आज को बन्छ करोडपतिमा उसकै चाहिँ इन्सपिरेसनले आएको छु कि। मेरो एकजना साथी हुनुहुन्छ अशोक बस्नेत भन्ने, उहाँ चाहिँ यहाँ पहिला खेल्न आउँदाखेरि म अडियन्स बनेर पनि आएको थिएँ।
ए,
अनि उहाँले नि मलाई तपाईँ कसरी सेलेक्ट हुनुभयो भन्दाखेरि उहाँले मलाई आइडिया दिनुभएको थियो एसएमएस गर्नु यसरी भनेर, र उहाँले भनेदेखि नि वास्तवमा मैले अलिकति चाहिँ एसएमएस गर्न थाले हो होइन। र म उहाँकै कारणले चाहिँ आज यहाँ छु भन्छु कि, र उहाँलाई चाहिँ म एकदम सम्झिन चाहन्छु यो कार्यक्रम मार्फत।
ठिक गर्नुभयो। अनि एसएमएस गरेपछि कति लामो प्रक्रिया भयो कि ठिकै भयो?
भएन, लगभग मैले हजुरको एसएमएस गरेको झन् एक महिनामा मेरो नाम आयो, एक महिनामा आयो।
एक महिनामा तपाईँको भयो, तपाईँलाई आयो। ल बधाई छ। तपाईँ खासली फास्टेस्ट फिङ्गर फर्स्टमा मात्रै होइन, हट सिटमा पनि आउनुभयो होइन?
Thank you. हजुर हजुर।
अब तेस्रो प्रश्न 3000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। कागतीमा कुन भिटामिन पाइन्छ? तपाईँका options A vitamin A, B vitamin B, C vitamin C, D vitamin D. Lemon is rich in which vitamin? Vitamin A, vitamin B, vitamin C, vitamin D. कागती।
C vitamin C.
C vitamin C भन्नुभयो।
हजुर।
कृपया सी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। प्रायः जसो अमिलो कुरामा भिटामिन सी पाइन्छ होइन, अलिअलि अमिलो हुने कुराहरू होइन, अमिलो चिजमा।
अमिलो चिज।
चौथो प्रश्न 5000 रुपियाँको लागि। फुटबल बाहेक तलका मध्ये कुन खेलको पनि स्ट्राइकर हुन्छ? तपाईँका options A carrom, B chess, C kho kho, D ludo. Other than football, which of the following games also has a striker? A. Carom, B. Chess, C. Kho-kho, D. Ludo.
A carrom sir.
A. Carom?
हजुर।
फटाफट भन्नुभयो त। खेल्नु भएको छ क्यारम?
ल यो खेलेको छु।
फिक्स गरिदिउँ?
गरिदिउँ सर।
लाइफलाइन चाहिँदैन।
छैन।
कृपया ए क्यारम फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही, बधाई छ।
Thank you sir.
अब तपाईँ सुरक्षित खुड्किलामा जाँदै हुनुहुन्छ। यसको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 त लिएर जानुहुन्छ। पाँचौँ प्रश्न सोध्नुभन्दा अगाडि एउटा छोटो ब्रेकमा जाउँ है।
हुन्छ।
एउटा सानो ब्रेकभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। सामान्यतया फुटबल खेलमा एउटा टोलीमा कति खेलाडी हुन्छन्? 1, 11, 22, 33। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा, कतारका दर्शकले घर बसेरै लखपतिमा सहभागी हुन ओरिडो सिमबाट GBL space code type गरी आफ्नो उत्तर 92300मा एसएमएस गर्नुहोस्। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। एउटा छोटो ब्रेक। त्यो छोटो ब्रेक पश्चात यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। गणेश कुमारजी खेल्दै हुनुहुन्छ मसँग झापाबाट। चारवटाको सही जवाफ दिएर 5000 त यहाँले हासिल गरिसक्नुभयो। अब म यहाँलाई पाँचौँ प्रश्न राख्न जाँदैछु। यसको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 त लिएर जानुहुन्छ। कृपया ध्यान दिनुहोला। पाँचौँ प्रश्न, नेपाली टेलिभिजनमा प्रसारण हुने तलका मध्ये कुन सो अन्तर्राष्ट्रिय फ्रेन्चाइज होइन? तपाईँका options A Boogie Boogie, B Chhamchhami, C Voice of Nepal, D Nepal Idol. Which of the following is not an international TV show franchise adopted in Nepal? A. Boogie Woogie, B. Chhamchhami, C. Voice of Nepal, D. Nepal Idol. A. Boogie Woogie, B. Chhamchhami, C. Voice of Nepal, D. Nepal Idol.
दुईटामा अलिक कन्फ्युजन भयो।
तपाईँले यी मध्ये चारवटा मध्ये एउटा नेपाली मौलिक कार्यक्रम हो, अरू फ्रेन्चाइज हो। Boogie Woogie, Chhamchhami, Voice of Nepal, Nepal Idol.
म यसमा सर यो एउटा लाइफ लाइन लिन चाहन्छु।
लाइफलाइन केमा कन्फ्युजन भयो तपाईँको?
हजुर, म अलिकति यो छमछमी र भोइस अफ नेपालमा चाहिँ म अलिक कन्फ्युज भएँ कि कुन चाहिँ
यो दुईटा तपाईँलाई फ्रेन्चाइज होइन जस्तो लाग्छ, छमछमी र भोइस अफ नेपाल।
अलिकति।
हेर्नु भएको छ यो सबै कार्यक्रमहरू?
मैले बुगी हेरेको छु, नेपाल आइडल पनि हेरेको हो होइन। यो दुईटामा चाहिँ अलिकति थोरै कन्फ्युजन जस्तो भयो कि
कन्फ्युजन भयो। के गर्नुहुन्छ?
म अडियन्समा जान चाहन्छु।
Audience poll. Audience कृपया आफ्नो भोटिङ प्याड लिएर तयार रहनुहोला। गणेश कुमारजी पाँचौँ प्रश्नमा आएर अड्किनु भएको छ। प्रश्न यस प्रकारको छ, नेपाली टेलिभिजनमा प्रसारण हुने तलका मध्ये कुन सो अन्तर्राष्ट्रिय फ्रेन्चाइज होइन? A Boogie Woogie, B Chhamchhami, C Voice of Nepal, D Nepal Idol. 9%ले बुगी उगी भन्नुभएको छ। अत्याधिक प्रतिशत 80%ले बी छमछमी भन्नुभएको छ। 4%ले केवल सी भोइस अफ नेपाल र 7%ले डी नेपाल आइडल।
बी छमछमी अडियन्ससँगै जानु पऱ्यो सर।
अडियन्ससँगै जानुहुन्छ?
हजुर
फिक्स गरिदिउँ?
हजुर,
कृपया बी छमछमी फिक्स गरिदिनुहोस्। अब हेरौँ अडियन्सले तपाईँलाई उकास्नुभयो या उकास्नु भएन।
हेरौँ। एकदम
सबैलाई thank you. मलाई लाग्न चाहिँ सर लागेको थियो है, तर कस्तो नि यो भोइस अफ नेपाल मैले त्यति हेरेको थिइनँ। छमछमी यो डान्स सम्बन्धी कार्यक्रम मलाई थाहा थियो।
भोइस अफ नेपाल त झन् अन्तर्राष्ट्रिय।
अनि यो तिनवटा जे होस् अलिकति यो भयो क्या त्यसमा र यसमा अलिक चाहिँ अलिक कन्फ्युज भयो क्या।
बरु यो ए र डी चाहिँ नि हाम्रो छिमेकी राष्ट्रबाट पनि छ।
हजुर
भोइस अफ नेपाल त मलाई लाग्छ युरोपबाट आएको जस्तो लाग्छ। एनिवे, पाँचौँ प्रश्नको सही जवाफ त दिइसक्नुभयो होइन?
हजुर,
10,000को चेक म तपाईँलाई लेखिदिन्छु। अब यहाँले कमसेकम 10,000 त लिएरै जानुहुन्छ। बधाई छ यहाँलाई।
thank you.
अझै धेरै प्रश्न बाँकी छन्। गणेश कुमारजी, बधाई छ 10,000 रुपियाँको लागि।
Thank you sir.
अब म यहाँलाई छैठौँ प्रश्न 20,000 रुपियाँको लागि राख्दैछु, कृपया ध्यान दिनुहोस्। तलका मध्ये कुन शब्द कम्प्युटरसँग सम्बन्धित छैन? तपाईँको options A byte, B chip, C cookie, D pastry. Which of the following terms is not related to computers? Byte, chip, cookie, pastry. जुन कम्प्युटरसँग सम्बन्धित छैन। Byte, chip, cookie, pastry.
Computer चाहिँ चलाइयो तर यो यसको हार्डवेयर सम्बन्धी चाहिँ अलिक नलेज।
है, कम्प्युटरसँग रिलेटेडहरू के के हो जस्तो लाग्छ, के के होइन जस्तो लाग्छ, त्यो सबै हार्डवेयर सफ्टवेयर दुवैमा पर्छ। Byte, chip, cookie, pastry.
D पेस्ट्रीसम्म जान चाहन्छु सर।
D pastry fix गरिदिउँ?
pastry गर्नु सर।
कृपया डी पेस्ट्री फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
मलाई यो तिनवटामा म कन्फर्म भएँ कि यो बाइट पनि त्यो
बाइट, चिप, कुकी त सुनिरहने हो।
पेस्ट चाहिँ हुन्थ्यो बरु कम्प्युटर पेस्टहरू गर्ने हो भने पेस्ट
पेस्टिङ चाहिँ नि हुन्छ, यो त पेस्ट्री हो।
पेस्ट्री भयो, त्यो भएर म त्यसमा गएँ।
यो कुकीसँग कन्फ्युज गराउनको लागि पेस्ट्री राखिदिएको होइन? कुकी भनेको बिस्किट पनि हो, पेस्ट्री भनेको त अहिले कुरा नगरौँ पेस्ट्रीको, होइन?
हजुर,
फेरि खान मन लागिहाल्छ। बधाई छ।
Thank you.
छैटौँ प्रश्नको सही जवाफ दिनुभयो, 20,000 प्राप्त गर्नुभयो। अब सातौँ प्रश्न 40,000 रुपियाँको लागि। नेपालमा प्रसारण भएको पहिलो रेडियो कुन हो? तपाईँका options A Gorkha FM, B Pahilo radio, C radio Namaste Nepal, D radio Nepal. Which is the first Nepali radio to broadcast in Nepal? A Gorkha FM, B Pahilo Radio, C Radio Namaste Nepal, D Radio Nepal. Pahilo.
D radio Nepal sir.
D Radio Nepal. ढुक्क हुनुहुन्छ
लगभग त्यही सुनेको हो पहिलादेखि नै, रेडियो नेपालभन्दा अब अगाडि रेडियो नेपालै अहिले नलिउँ होला सर।
हो? लाइफलाइन चाहिँदैन? के गरौँ, फिक्स गरिदिउँ?
गऱ्यौँ
कृपया डी रेडियो नेपाल फिक्स गरिदिनुहोस्। पहिलो भएको हुनाले अब एफएम त के होला र, होइन? त्यही अनुमान लगाउनु भयो होला तपाईँ, मेरो विचारमा।
त्यही नै हो लगभग। रेडियो नेपाल नै थियो पहिला सुन्दा पनि सानादेखि, अरू एफएमहरू पनि खासै आउँदैन थियो पहिला, रेडियो नेपाल नै हो बढी सुनिने, पछि पछि एफएमहरूको विकास भएको हो, धेरै पछि आयो।
एफएम त धेरै पछि आयो,
त्यो रेडियो नेपाल नै हुनुपर्ने जस्तो लाग्छ।
पहिलो रेडियो पनि खासै
थाहा थिएन
तपाईँलाई लागेन।
लाग्यो।
रेडियो नमस्ते नेपाल, यो त होला जस्तो छ नि,
यो मलाई पनि लागेन, यो सुनेको थिएन।
यो लागेन? अब हेरौँ है त, तपाईँले रोजेको डी सही छ या गलत? एकदम सही। आठौँ प्रश्न, 80,000 रुपियाँ।
हजुर,
तलका मध्ये कुन देश बिमस्टेकको सदस्य होइन? तपाईँका options A Bangladesh, B Maldives, C Myanmar, D Nepal. Which of the following countries is not a member of BIMSTEC? Bangladesh, Maldives, Myanmar, Nepal. BIMSTEC को सदस्य होइन।
बी मालदिप्स छ।
B Maldives, Bangladesh, Maldives, Myanmar, Nepal. Lifeline चाहिँदैन?
मलाई यसमा नेपाल हो, बङ्गलादेश र म्यानमार पनि हो।
नेपाल हो भन्नुहुन्छ बिमस्टेकको, बङ्गलादेश पनि हो भन्नुहुन्छ,
सरी, मालदिप्स नै होइन जस्तो, मालदिप्स नै होइन,
माल्दिभ्स छैन? लाइफलाइन चाहिँदैन।
छैन।
के गरौँ म, भन्नुहोस् मलाई।
बी मालदिप्स।
बी माल्दिभ्स,
हजुर,
कृपया बी माल्दिभ्स फिक्स गरिदिनुहोस्। अब हेरौँ है त, यो सही छ या गलत।
यो मैले लजिक लगाएकै हो सर, मैले लजिक लाएर लाइफ लाइन बचाएकै हो, किनभने बङ्गलादेश म्यानमारमा म कन्फर्म, लगभग लगभग कन्फर्मै हो। नेपाल छ राष्ट्र सदस्य छ, त्यो भएर मैले मालदिप्सको चाहिँ त्यति सुनेको पनि थिइनँ, तर मालदिप्स।
छ। बधाई छ तपाईँलाई, काम आयो।
Thank you sir.
अब नौौँ प्रश्न 1,60,000 रुपियाँको लागि जानुभन्दा अगाडि एउटा ब्रेक लिउँ है त गणेशजी, एउटा छोटो ब्रेक। को बन्छ करोडपतिमा पुनः स्वागत छ। मसँग खेल्दै हुनुहुन्छ गणेश कुमारजी, झापाबाट आउनुभएको छ होइन, बिर्तामोडमा बस्नुहुन्छ गणेश कुमार गुरुगाईजी।
Jhapa Birtamod हजुर।
आठौँ प्रश्नको सही जवाफ दिएर 80,000 यहाँले प्राप्त गरिसक्नु भएको छ। दुईटा लाइफलाइन सुरक्षित छन्। अब म यहाँलाई नौौँ प्रश्न 1,60,000को लागि राख्दैछु। तयार? कृपया ध्यान दिनुहोला। पृथ्वीले सूर्यको परिक्रमा गर्छ भनेर प्रमाणित गर्ने वैज्ञानिक को हुन्? तपाईँका options A Galileo Galilei, B Isaac Newton, C Nicolaus Copernicus, D Pope Gregory. Which scientist proved that the earth revolves around the sun? A. Galileo Galilei, B. Isaac Newton, C. Nicolaus Copernicus, D. Pope Gregory. यी नामहरू परिचित हुनुहुन्छ?
A Galileo Galilei.
A Galileo Galilei, lifeline चाहिँदैन?
हजुर, लगभग ग्यालिलियोले नै यो गरेको हुनुपर्ने हो यो।
स्योर हुनुहुन्छ? फिक्स गरिदिउँ?
गर्दै
कृपया अप्सन ए ग्यालिलियो ग्यालिली फिक्स गरिदिनुहोस्। के अनुमानमा तपाईँले ग्यालिलियो ग्यालिली भन्नुभयो? Isaac Newton, Nicolaus Copernicus, Pope Gregory पनि थियो।
यो जुन यो ग्रहहरूको सम्बन्धमा चाहिँ बढी ग्यालिलियो ग्यालिलीकै उयोहरू मैले पढाएको थिएँ होइन।
पृथ्वीले सूर्यको परिक्रमा गर्छ भनेर प्रमाणित गर्ने वैज्ञानिक को? ग्यालिलियो ग्यालिली भन्नुभयो, सही हो या गलत मलाई त थाहा छैन। अब हेरौँ यो सही छ या गलत। निकोलस कोपर्निकसले चाहिँ नि पृथ्वी
दुईटामा अलिकति उतो भएको थियो।
सूर्यको वरिपरि घुम्छ भनेर भन्दै मुस्कान त जारी राख्नु पर्यो नि, होइन?
ठिक छ सर। हजुर।
मजा आइरहेको थियो गणेश कुमारजी तपाईँसँग यहाँ को बन्छ करोडपति खेलिरहँदा राम्रो खेलिरहनु भएको थियो, राम्रोसँग गइ पनि रहनु भएको थियो, एकदम आत्मविश्वासका साथ गइरहनु भएको थियो, एकपछि अर्को खुड्किला अगाडि बढिरहनु भएको थियो, लाइफ लाइन पनि बचाएर गइरहनु भएको थियो तपाईँले, पछिको लागि चाहिन्छ होला भनेर सायद। तर अनफोर्चुनेटली नौौँ प्रश्नमा आएर अलिकति कन्फ्युजन भयो तपाईँलाई, होइन? यी सबै साइन्टिस्टकै नाम थियो, यहाँ फेरि अलिकति कन्फ्युजन क्रिएट गर्यो। तर खुसीको खबर के भने तपाईँले 10,000 त प्राप्त गर्नुभएको छ। म तपाईँलाई यो 10,000को चेक दिन चाहन्छु, कृपया स्वीकार्नुहोस्। गणेशजी, को बन्छ करोडपतिमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। बाल्ट्राको गिफ्ट श्रीमतीलाई काम आउँछ है। दोस्रो मौका होइन, तपाईँहरूको लागि यो दोस्रो मौका हो। अब म फेरि पुनः 9 जना प्रतियोगीहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नेछु। फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई एउटा प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। जसले सबैभन्दा छिटो र सही उत्तर दिनुहुन्छ उहाँ नै हट सिटमा बसेर को बन्छ करोडपति खेल्नुहुनेछ। अब कृपया ध्यान दिनुहोस्, यहाँहरूको फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न यस प्रकारको छ। तल दिएका मानव शरीरका भागहरूलाई तिनीहरूको संस्कृत नामको आधारमा माथिदेखि तलसम्म क्रमबद्ध मिलाउनुहोस्। यहाँहरूको अप्सन्स ए हृदय, बी नासिका, सी जिह्वा, डी नेत्र। अब हेरौँ यसको सही क्रम के हो। डी नेत्र, बी नासिका, सी जिह्वा, ए हृदय। अब हेरौँ को कोले सही मिलाउनु भयो। चारजनाले सही मिलाउनु भयो र सबैभन्दा छिटो मिलाउनु भयो परमेश्वर पौडेल। परमेश्वरजी, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
धन्यवाद सर, धेरै धेरै धन्यवाद सर, एकदमै
हट सिटमा बस्न तयार हुनुहुन्छ? जाउँ, आउनुहोस्। परमेश्वरजी, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
धन्यवाद सर।
के गर्नुहुन्छ परमेश्वरजी तपाईँ?
म निजामती कर्मचारी हो सर।
निजामती कर्मचारी, यहीँ काठमाडौँमै हुनुहुन्छ कि कहाँ?
हजुर, यहीँ काठमाडौँमा निर्वाचन आयोगमा काम गर्छु म।
निर्वाचन आयोगमा काम गर्नुहुन्छ।
हजुर,
ए, धेरै भयो निर्वाचन आयोगमा?
भयो 8 वर्ष भयो।
8 वर्ष भयो त्यहाँ काम गरेर।
यस
अनि बसाइ अहिले यहीँ छ?
हजुर, मेरो घरै ललितपुरै हो सर।
ए, ललितपुरमा पहिलेदेखि घर ललितपुर।
हजुर हजुर,
अनि आज को आउनु भएको छ तपाईँसँग?
मेरो मिसेस अनि भान्जो।
तपाईँको मिसेस आउनु भएको छ। नमस्कार। अनि भान्जा, स्वागत छ तपाईँहरू दुवैजनालाई
हजुर
धन्यवाद।
है। भान्जाजी स्वागत छ। मामा त अब हट सिटमा हुनुहुन्छ होइन? अब भान्जा उहाँ त माइजू पर्नुभयो होइन, भान्जाको माइजू र भान्जासँगै बसेर चाहिँ नि परमेश्वर पौडेलजीलाई सक्दो ऊर्जा दिनुहोला।
हजुर।
अब म तपाईँलाई खेल सुरु हुनुभन्दा अगाडि समृद्धिको सगुन दिन चाहन्छु, कृपया लिनुहोस्।
Thank you sir.
परमेश्वरजी, खेल खेल्नुभन्दा अगाडि म तपाईँलाई यसका नियमहरू फटाफट बताइदिन्छु। हामीसँग पुँजीको वृक्ष छ, मनी ट्री, जस अन्तर्गत हामीले 15वटा प्रश्न राखेका छौँ। पहिलो प्रश्नको सही जवाफ आयो भने 1000, 15औँ प्रश्नको त्यसै गरी सही जवाफ आयो भने 1 करोड रुपियाँ। पाँचौँ र दसौँलाई हामी सुरक्षित खुड्किला भन्छौँ। पाँचौँको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 लिएर जानुहुन्छ। त्यस्तै दसौँको सही जवाफ आयो भने कमसेकम 3,20,000। तिनवटा लाइफलाइन छन्, 50-50, जस अन्तर्गत चारवटा अप्सन्समध्ये दुईवटा गलत अप्सन्स हटाइनेछ, एउटा गलत र सही राखिनेछ, यहाँले सही छान्नुपर्नेछ। अडियन्स पोल छ, यहाँ अडियन्स हुनुहुन्छ, तपाईँ दुविधामा परेको बेलामा उहाँहरूको पनि सहयोग लिन सक्नुहुन्छ र उहाँहरूले सक्दो तपाईँलाई सहयोग गर्ने प्रयत्न गर्नुहुन्छ है। अन्तिम निर्णय त तपाईँकै हो नि। फोन अ फ्रेन्ड, घरमा जसलाई तपाईँले खटाउनु भएको छ होइन, आफन्त नातेदार, उहाँलाई हामीले फोन लगाउँछौँ र यहाँले 30 सेकेन्ड्सभित्र आफ्नो प्रश्न राख्नुपर्छ र उताबाट उत्तर आइसक्नुपर्छ। परमेश्वरजी, छर्लङ्ग छ सबै, क्लियर छैन नियमहरू?
क्लियर छ सर। हजुर।
अब के गरौँ, सुरु गरौँ? गणेशाय नमः गरौँ?
हुन्छ सर, श्री गणेश गरौँ।
पहिलो प्रश्न 1000 को लागि, कृपया ध्यान दिनुहोला। तलका मध्ये कुन फुलको बिया तेल उत्पादन गर्नको लागि प्रयोग गरिन्छ? तपाईँका अप्सन्स ए बेगमबेली, बी गोदावरी, सी सयपत्री, डी सूर्यमुखी। Seeds of which of these flowers are used to produce edible oil? Begambeli, Godavari, Sayapatri, Suryamukhi.
D सूर्यमुखी।
D सूर्यमुखी फिक्स गरिदिउँ?
सूर्यमुखी फिक्स
कृपया डी सूर्यमुखी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। दोस्रो प्रश्न 2000 रुपियाँको लागि।
सर।
ब्याङ्कमा चेक साट्ने बेलामा ब्याङ्कको कर्मचारीले खातावालाको के जाँच गर्दछ? तपाईँका अप्सन्स ए ठेगाना, B ATM pin, C photo, D हस्ताक्षर। Which of these is a bank employee likely to tally with check and his and her records while cashing a check? Address, ATM PIN, photo, signature.
D हस्ताक्षर।
हस्ताक्षर डी।
यस यस
डी नै डी भन्दै हुनुहुन्छ तपाईँ,
हजुर, त्यही पर्यो सर।
डीलाई छोडिरहनु भएको छैन। फिक्स गरिदिउँ?
फिक्स गरिदिनु सर।
कृपया डी हस्ताक्षर फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही।
Thank you sir.
तेस्रो प्रश्न 3000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। तलका मध्ये सबैभन्दा सानो नाप के हो? नाप A centimetre, B kilometre, C millimetre, D meter. Which of the following measures is the shortest in length? Centimeter, kilometer, millimeter, meter.
C millimetre sir.
C millimeter.
Millimetre.
C तिर जानुभयो नि त अहिले।
हजुर, डीबाट सीमा सर्यो सर अहिले।
फिक्स गरिदिउँ?
फिक्स गरिदिनु।
कृपया सी मिलिमिटर फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। चौथो प्रश्न सोधौँ। परमेश्वर, परमेश्वरजी,
यस सर।
परमेश्वरको लीला अपरम्पार छ।
तर मेरो लीला त्यस्तो छैन सर। मेरो लीला त्यस्तो छैन।
चौथो प्रश्न है त, 5000 को लागि।
ओके।
खिया लागेको वस्तुबाट भएको चोटको असर कम गर्न मानव शरीरमा के को सुई लगाइन्छ? तपाईँको options A anti rabies, B anti tetanus, C insulin, D vitamin B12, 12. Which of the following is generally injected in the body for the wounds caused by cuts from rusty items? A. Anti-rabies, B. Anti-tetanus, C. Insulin, D. Vitamin B12. ख्याल आएको वस्तुबाट कहिले घाउ हुँदा, चोटपटक लाग्दा लगाएको पनि हुनुहुन्छ।
लगाएको पनि छु। हजुर, बी एन्टी टिटानस।
यीमध्ये बी एन्टिटेटनस। कृपया अप्सन बी फिक्स गरिदिनुहोस्। यही हो इन्जेक्सन लगाएको तपाईँले?
हजुर, यही जस्तो लाग्छ।
केले काटेको थियो?
यो किलाले घोचेको बेलामा चाहिँ।
किल्लाले घोचेको थियो।
हजुर, खुट्टामा।
खुट्टामा कि यहाँ? खुट्टामा। किल्लाले घोचेको थियो भन्नुभयो तपाईँले यहाँ।
अनि खुट्टा देखाउनु नमिलेर हात देखाएको।
ए यहाँ देखाइदिएको यो प्रतिनिधि पात्र।
हजुर,
अनि यहाँ पुगेपछि अनि खुट्टा तल छ भनेर एरो। अब हेरौँ है त यो अप्सन बी सही छ या गलत। एकदम सही। अब तपाईँलाई म पाँचौँ प्रश्न सोध्छु, यसको सही जवाब दिनुभयो भने त कमसेकम 10,000 लिएर जानु।
खाली हात चाहिँ जान्न यति भयो भने।
खाली हात जानुहुन्न।
हजुर,
खाली हात त हामी तपाईँलाई त्यसै पनि पठाउँदैनौँ, होइन?
ओके,
मन, मस्तिष्क, हात सबै भरेर पठाउँछौँ। मन मस्तिष्कमा सम्झना त भइहाल्छ, मिठो सुमधुर, होइन?
एकदम यो जिन्दगीभरिको लागि सम्झना हुन्छ सर।
जिन्दगीभरिको लागि सम्झना हुन्छ। मन मस्तिष्कमा पनि केही लिएर जानुहुन्छ, हातमा पनि केही लिएर जानुहुन्छ। पुँजी भनेको त हेर्दै गर्नु, होइन?
हेर्दै गर्नु हो।
पाँचौँ प्रश्न 10,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। नेपालका 7 प्रदेशमध्ये कति प्रदेशको नाम घोषणा गरिसकेको छ? तपाईँको options A 1, B 2, C 3, D 4। Among the 7 provinces of Nepal, the name of how many provinces have been declared? A1, B2, C3, D4. निर्वाचन आयोगमा काम गर्नुहुन्छ, केही न केही ग्याङ त सुन्नुभयो होला।
हजुर, सुनेको छु सर।
नेपालका 7 प्रदेश मध्ये कति प्रदेशको नाम घोषणा गरिसकिएको छ?
घोषणा गरिसकेको छ। एकको छैन, दुईको नि छैन, तिनको नि राखेको छैन, चारको छ, पाँचको छैन, छ र सातको छ। मलाई थाहा भएसम्म
प्रश्न बुझ्नुभयो? 7वटा प्रदेशमध्ये कति प्रदेशको नाम घोषणा गरिसकिएको छ, नाम राखिसकिएको छ?
यसमध्ये नाम राखिएको। हजुर, C3
C3
तिनवटा। हजुर, नाम राखेको छ तिनवटाको।
फिक्स गरिदिउँ,
फिक्स गरिदिनु।
लाइफलाइन बचाउनुहुन्छ, त्यही अनुमान लगाउँछु म।
1 2 3 4 50-50 अप। एक्चुअली कन्फ्युज भयो अलिकति, कन्फर्म गर्न सकिनँ मैले। 50-50 गर्छु।
कन्फ्युज हुनुभयो किनकि मैले लाइफलाइन सोधेर कन्फ्युज हुनुभयो कि?
हजुर, होइन, तिनवटै हो जस्तो लाग्छ।
मेरो त सोध्ने काम हो।
त्यो त हो, तिनवटा 1 2 3को राखेको छैन, चारको छ, पाँचको छैन, छ र सातको छ।
कन्फ्युजन केमा छ?
C3 fix गरिदिनु ल, रिस्क लिन्छु। C3 fix गरिदिनु,
फेरि एकचोटि लाइफलाइन भनौँ
नभनौँ अब लिन्न सर, ल कन्फर्म गरेँ।
हो, के गरौँ मलाई भनिदिनुहोस् त।
हो, C3 fix गरिदिनुहोस्।
कृपया C3 fix गरिदिनुहोस्। एउटा छोटो ब्रेक लिउँ है, एउटा छोटो ब्रेक।
ओके,
त्यो छोटो ब्रेकपछि यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। परमेश्वर पौडेलजी ललितपुरबाट मसँग खेल्दै हुनुहुन्छ। नेपालका 7 प्रदेशमध्ये कति प्रदेशको नाम घोषणा गरिसकिएको छ भनेर मैले यहाँलाई प्रश्न राखेको थिएँ। अप्सन्स थिए A 1, B 2, C 3, D 4। यहाँले 3 भन्नुभयो, मैले फिक्स गरिदिइसकेँ, होइन?
हजुर हजुर
अब दायाँ बायाँ लाग्न सकिँदैन।
हजुर,
अब खालि हेर्न बाँकी छ यो सही छ या गलत।
मैले
बधाई छ।
Thank you sir.
नाम पनि आउँछ कि?
नाम गण्डकी प्रदेश एउटा, एउटा कर्णाली र एउटा सुदूरपश्चिम हो। तर यहाँ हट सिटमा बसेपछि अलिक कन्फ्युज हुँदो रहेछ कि।
कन्फ्युज हुँदो रहेछ।
हजुर, हो कि होइन जस्तो भयो।
10,000 त जित्नुभयो त तपाईँले। अब मैले चेक त काटिदिनुपर्छ तपाईँलाई, भनेर मात्रै भएन होइन, भनेर मात्रै भएन, गरेर देखाउनु पर्यो भन्छ नि।
हजुर, गरेर देखाउनु भयो।
ल परमेश्वरजी, बधाई छ तपाईँलाई 10,000को।
Thank you sir.
प्रश्न त धेरै बाँकी छन्, लाइफ लाइन तिनटै जीवित छन् तपाईँका। लक्ष्मी पौडेलजी के भन्नुहुन्छ?
हजुर, उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो।
राम्रै गर्नुभयो, जे गर्नुभयो राम्रै गर्नुभयो, जे गर्नुहुन्छ त्यो पनि राम्रै गर्नुहुन्छ।
हजुर, राम्रै गर्नुहुन्छ।
ल हेर्नुहोस्, तपाईँसँग 100% सहमत हुनुहुन्छ उहाँ। अब म तपाईँलाई छैठौँ प्रश्न 20,000 रुपियाँको लागि सोध्छु है त।
Okay sir.
कृपया ध्यान दिनुहोस्, तिनटै लाइफलाइन जीवित छन्। छैटौँ प्रश्न 20,000 रुपियाँको लागि। रामायणमा कैकेयीलाई दशरथद्वारा दिएको दुईवटा वरदानको बारेमा कसले अवगत गराएका थिए? तपाईँका options A Bharat, B Dasharath, C Manthara, D Sumitra. In the Ramayana, who reminded Kaikeyi about the two boons given to her by Dasarath? A. Bharat, B. Dasarath, C. Manthara, D. Sumitra. Bharat, Dasharath, Manthara, Sumitra. दुईटा वरदानको स्मरण कसले गराइदिएको थियो?
C Manthara.
Ramayana पढ्नु भएको छ?
हेरेको पनि छु।
हेर्नु पनि भएको छ?
हजुर, हेरेको चाहिँ धेरै याद छ पढेको भन्दा।
रामायण हेरिसकेपछि सीता को थिइन् भनेर त सोध्नु भएन? सोध्नु भएन।
हेर्दा हेर्दै थाहा भयो।
हेर्दा हेर्दा सबै थाहा भयो होइन?
हजुर हजुर,
को कसको दाजुभाइ, को कसको श्रीमती, को कसको के, सबै थाहा भयो सर्लङ्ग।
सबै सबै थाहा भयो।
अब के गरौँ म?
फिक्स गरिदिनुहोस्।
सी मन्थरा?
हजुर
कृपया सी मन्थरा फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही,
हजुर
राम्रो खेल्दै हुनुहुन्छ।
हजुर सर।
सातौँ प्रश्नमा गइसक्नुभयो 40,000को लागि।
हजुर,
तिनटै लाइफलाइन जीवित छन्। सातौँ प्रश्न सोधौँ?
सोधौँ सर।
कृपया ध्यान दिनुहोस्। सातौँ प्रश्न,
हजुर,
इरान र रुसको बीचमा अवस्थित तालको नाम के हो? तपाईँका अप्सन्स ए बैकाल ताल, बी क्यास्पियन ताल, सी सतपरा ताल, डी सुपेरियर ताल। Which lake is situated between Iran and Russia? A. Baikal Lake, B. Caspian Lake, C. Satpara Lake, D. Superior Lake.
यसको
Iran र रुसको बीचमा अवस्थित तालको नाम के हो? ए बैकाल ताल, बी क्यास्पियन ताल, सी सतपरा ताल, डी सुपेरियर ताल। जियोग्राफी अलिअलि,
अलिअलि त आउँथ्यो सर, तर अलि यसमा अलि डाउट लाग्यो,
रुस इरान कहाँ छ थाहा छ मोटामोटी?
अलिअलि अलि आइडिया भएन यसमा। लाइफ लाइन युज।
लाइफलाइन त तिनटै छन् तपाईँका, जीवित छन् लाइफलाइन।
हजुर, त्यो अडियन्स पोल
यो लेकहरू सुन्नुभएको छ, यी तालहरू, बैकाल ताल, क्यास्पियन ताल, सतपरा ताल, सुपेरियर ताल सुन्नुभएको छ,
ताल त सुनेको छु, तर हजुर सुन्न त सुनेको छु, तर कुन चाहिँ इरान र रुसको बिचमा अवस्थित हो भन्ने चाहिँ ठ्याक्कै आइडिया भएन, यो सकिएन।
ठम्याउन सक्नु भएन। के गर्नुहुन्छ?
एकचोटि अडियन्स पोलमा।
Audience poll. Audience कृपया आफ्नो भोटिङ प्याड तयार राख्नुहोस्।
परमेश्वरजी सातौं प्रश्नमा आएर अड्किनुभयो। प्रश्न यस प्रकारको छ, इरान र रुसको बीचमा अवस्थित तालको नाम के हो? ए बैकाल ताल, बी क्यास्पियन ताल, सी सतपरा ताल, डी सुपेरियर ताल। यहाँहरूको समय सुरु हुन्छ अब। अडियन्सले आफ्नो पोल त दिनुभयो। ए बैकाल तालमा 17%, बी क्यास्पियन तालमा 37%, सी सतपरा तालमा 20% र डी सुपेरियर तालमा 26%।
कन्फर्म एन्सर चाहिँ आएन।
कन्फर्म आएन हैन?
फोन अ फ्रेन्ड गर्न चाहन्छु sir.
Phone a friend, कृपया फोन अ फ्रेन्ड प्रयोग गरिदिनुहोस्।
Phone a friend.
कसलाई फोन लगाउनुहुन्छ?
राजेन्द्र मरासिनी।
राजेन्द्र मरासिनी।
हजुर,
कृपया राजेन्द्र मरासिनीलाई फोन लगाउनुहोस्। Connect through Nexon, Nepal's safest car. Rajendra मरासिनीजी के गर्नुहुन्छ?
उहाँ साथी हो, मसँगै निर्वाचन आयोगमा सँगै हुनुहुन्छ।
सँगै हुनुहुन्छ?
हजुर,
यो निर्वाचन आयोगमा हो कि उहाँको घरमा हो?
सायद घरमै होला सर, यो त
पुस्तक त धेरै छ त
पुस्तक पढ्नुहुन्छ उहाँ जस।
है।
हजुर
हेलो
हेलो
राजेन्द्रजी, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
हजुर, धन्यवाद।
म राजेश हमाल।
हो सर नमस्कार। हजुर नमस्कार।
नमस्कार राजेन्द्रजी, तपाईँको मित्र यहाँ परमेश्वरजी हट सिटमा हुनुहुन्छ,
हजुर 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 हजुर
तपाईँको सहयोगको अपेक्षा राख्नुहुन्छ।
हजुर हजुर
30 सेकेन्ड्स छ है,
30 सेकेन्ड। हजुर हजुर।
30 सेकेन्ड्स। उहाँले प्रश्न राख्नुहुन्छ, तपाईँले उत्तर दिइसक्नुपर्छ।
ए हुन्छ हजुर, हस्
अबको आवाज परमेश्वरजीको।
हस् हस्।
सर,
हजुर।
इरान र रुसको बिचमा अवस्थित तालको नाम के हो? 1 Baikal, B Caspian, C Satpara, D Superior. Hello,
Caspian sir, Caspian जस्तो लाग्छ मलाई चाहिँ, क्यास्पियनै हो हजुर।
क्यास्पियन हो?
हजुर हजुर।
कन्फर्म?
मलाई कन्फर्मै जस्तो लाग्छ।
हुन्छ सर।
त्यही हानिदिनुहोस् हजुर, त्यही हानिदिनुहोस् है।
हजुर, ओके,
उहाँले क्यास्पियन ताल भन्नुभयो, ढुक्कै हुनुहुन्थ्यो।
क्यास्पियन बी।
अडियन्समा पनि 37% त क्यास्पियन ताल नै भन्नुभएको थियो होइन?
अडियन्समा अलि 37% ठिक हो, अलि डर लाग्यो मलाई।
हो, तर यो प्रतिशतमध्ये सबैभन्दा बढी चाहिँ नि क्यास्पियन तालमै भोट गर्नुभएको थियो अडियन्सले पनि।
ओके, बी क्यास्पियन ताल।
तपाईँ पनि क्यास्पियन ताल भन्नुहुन्छ।
हजुर
अब तपाईँको मित्र अडियन्सहरू अब सही हुनुहुन्छ या गलत हुनुहुन्छ त्यो त अब हामीले हेर्नुपर्छ।
हुन्छ, बी क्यास्पियन फिक्स गरिदिनुहोस्।
अब म के गरिदिउँ, बी क्यास्पियन ताल फिक्स गरिदिनुहोस्। सुन्नु भएको छ क्यास्पियन लेक,
क्यास्पियन सी भन्ने चाहिँ सुनेको थिएँ,
क्यास्पियन सी पनि भन्छ किनकि यो अत्याधिक विशाल छ, तर पानी सायद नुनिलो छ क्यारे, अनि त्यसकारण यसलाई सी पनि भनिन्छ। तर वास्तविकमा यो तालको आकार चाहिँ नै हो
सबभन्दा ठुलो ताल भन्ने चाहिँ सुनेको, ठुलो भन्ने चाहिँ।
सबैभन्दा ठुलो हो, धेरै ठुलो भयो हुनाले क्यास्पियन सी पनि भन्छ।
हजुर
अब फिक्स त मैले गरिदिइसकेँ,
हजुर, हेरौँ के हुन्छ।
लाइफ लाइन तपाईँको अझ एउटा पनि बाँकी थियो।
हजुर,
हेरौँ है त यो सही छ या गलत,
कन्फ्युज भयो यो। क्यास्पियन सी सबभन्दा ठुलो भन्ने चाहिँ सुनेको, तर यो अवस्थिति अलि थाहा रहेछ मलाई।
होइन? क्यास्पियन सी, क्यास्पियन लेक पनि हो त्यो।
हजुर, लेक रहेछ। हजुर, अलिक कन्फ्युज भइएछ।
37% अडियन्सले पनि त रोज्नु भएको थियो होइन?
अब 90% आउँछ अरूमा, त्यसमा 37 अलि थोरै लाग्यो कि त्यही भएर।
7मा अलिकता है
हजुर, 37 भने not sure maybe भने जस्तो भयो।
भने जस्तो भयो।
हजुर,
त्यही पनि उहाँहरूको प्रयासलाई त
प्रयासलाई धेरै धेरै धन्यवाद है अडियन्सको प्रयासलाई।
अब आठौँ प्रश्न,
हजुर,
80,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस्। विक्रम सम्वत 2075 सालको मदन पुरस्कार कसले जितेका थिए? तपाईँका options A Nilam Karki, B Ghanshyam Kandel, C Jagdish Ghimire, D Amar Neupane. Who won the Madan Puraskar for the year 2075 Bikram Sambat? Nilam Karki, Ghanshyam Kandel, Jagdish Ghimire, Amar Neupane. 2075 भनेको त्यति टाढाको कुरा होइन, भर्खरकै कुरा हो। यी लेखकका नाम सुन्नु भएको छ चारवटै,
नाम त सुनेको छु सर, अब कसले पछिल्लो पायो भन्ने चाहिँ नीलम कार्की, बी घनश्याम कँडेल।
कन्फिडेन्ट हुनुहुन्छ?
यो दुइटैमा अब सबैले मदन पुरस्कार त पाएको हो।
तपाईँको उत्तर
निलम कार्कीको योग माया जस्तो लाग्छ, घनश्याम कँडेलको बुक धृतराष्ट्र हो कि जस्तो लाग्छ, तर कहिले पाएको भन्ने थाहा भएन। घनश्याम कँडेललाई फिक्स गर्ने एकचोटि 50-50 गर्छु सर, not sure. Nilam Karki र घनश्याम कँडेलमा कन्फ्युज भएँ म।
ए र बीमा कन्फ्युज हुनुहुन्छ?
हजुर,
कृपया दुईटा गलत अप्सन्स हटाइदिनुहोस्।
त्यही र अब त कन्फ्युजन नै रहेन। बी घनश्याम कँडेलै फिक्स गरिदिनुहोस् ल, गरिदिनुहोस् सर,
त्यही फिक्स गर्नुहुन्छ? फिक्स गरिदिउँ?
गरिदिनु।
कृपया बी घनश्याम कँडेल फिक्स गरिदिनुहोस्। निलम कार्कीजीले के लेख्नु भएको थियो?
निलम कार्कीले योग माया जस्तो लाग्छ मलाई,
त्यसको लागि उहाँले पाउनु भएन।
पाउनु त भएको थियो, 75को होइन जस्तो लाग्यो कि।
घनश्याम कँडेल
घनश्याम कँडेलको चाहिँ धृतराष्ट्र हो कि, I'm not sure. उहाँको किताब चाहिँ थाहा भएन मलाई, मदन पुरस्कार पाएको चाहिँ थाहा छ, कृति चाहिँ थाहा छैन।
तर किताबको नाम थाहा छैन, पुरस्कार पाएको थाहा छ, त्यसको आधारमा तपाईँले त्यसलाई रोज्नुभयो।
हजुर,
र जसको किताबको बारेमा थाहा छ उहाँलाई चाहिँ रोज्नु भएन।
रोजेन। हेरौँ, उहाँको अलिकति एक वर्ष अगाडि नै पढ्दा पनि निलम कार्की पढिसके जस्तो लाग्छ मलाई।
यसको कारण अलि पहिला
घनश्याम कँडेलको पछिल्लो अलिकति कम सुन्या भएर पछिल्लो चाहिँ हुनुपर्छ भन्ने लाग्यो।
एक वर्षमा त 12 महिना हुन्छ नि, लामै हुन्छ।
यो मदन पुरस्कार त एक एक वर्षमा आउँछ नि त,
त्यही त 12 महिनामा कुनै पनि महिना हुनसक्छ, धेरै महिना अगाडि भएको भए धेरै पनि धेरै समय भए जस्तो लाग्न सक्छ।
होइन? यो अलि अगाडि नै सुने जस्तो लाग्छ, एक वर्षभन्दा अझ अगाडि हो कि जस्तो लाग्छ।
ए त्योभन्दा अझ पर नै सुने। अब फिक्स त मैले गरिदिइसकेँ घनश्याम कँडेल।
हजुर,
अब खालि हेर्न बाँकी छ यो सही हो या गलत।
हेर्न बाँकी छ।
हेरौँ।
ओ सेट, निलम कार्की
योगमाया
योगमायाले पायो नि, घनश्याम कँडेलले नि
75 सालमा पाएको निलम कार्कीजीले। योगमाया पुस्तकको बारेमा तपाईँलाई थाहा थियो, पढ्नु पनि भएको थियो, तर थाहा थियो।
थाहा थियो, थाहा थियो, पढ्न चाहिँ पढेको थिइनँ, 75मा होइन कि जस्तो लाग्यो कि मलाई।
घनश्यामजीको त तपाईँलाई पुस्तकको नाम पनि थाहा छैन,
छैन।
तर पनि जीवनमा हुन्छ यस्तो, होइन?
हुन्छ हुन्छ सर, हजुर, केही छैन, यहाँ आएर खेल्न पाइयोस् त्यसको लागि एकदम खुसी छु म।
गल्ती भइहाल्छ।
हजुर
मैले त अझ के भन्छु भने मानिसमा गल्ती नै सबैभन्दा ठुलो गुरु हुन्छ, होइन?
हजुर हजुर,
सबैभन्दा ठुलो पाठ त गल्तीले नै सिकाउँछ नि, होइन?
गल्तीले सिकाउँछ। हजुर हजुर हजुर, यस,
सचेत मान्छेलाई, एउटा बुझ्ने मान्छेलाई, किनकि त्यो गल्ती भएपछि त्यो त गल्ती दोहोऱ्याउनु भएन।
हजुर।
यसमा गल्ती हुँदाखेरि जति पीडा भयो, आइन्दा अरूमा पनि गल्ती हुनु भएन भन्ने लाग्छ।
अब यो गल्ती चाहिँ दोहोऱ्याउँदिनँ म।
यो त तपाईँले दोहोऱ्याउनुहुन्न, तर यो प्रश्न आयो भने कता कता मलाई पनि सम्झिनुहुन्छ होला नि अलिकति, यसो अलिकति, होइन?
सम्झिन्छु, यो को बन्छ करोडपतिलाई सम्झिन्छु।
परमेश्वरजी, तपाईँलाई बधाई दिन चाहन्छु म।
अच्छा,
को बन्छ करोडपतिमा आइदिनु भयो, हाम्रो सौभाग्य हो। तपाईँ आएर हट सिटमा बस्नुभयो। 10,000 लिएर जानुहोस्।
Okay, thank you sir.
धन्यवाद तपाईँलाई। अर्को एउटा पुरस्कार सिधा लगेर आफ्नो श्रीमतीलाई दिइदिनु होला।
Okay, thank you sir. धेरै धेरै धन्यवाद।
है? तेस्रो मौका भने त के हो यस्तो यार, पछाडिबाट नराम्रो झट्का आयो मलाई त, गइहाल भनिहाल्यो। अब बिदा हुने बेला भयो, के गर्ने? यो हो को बन्छ करोडपतिबाट यहाँबाट हामी आज बिदा हुँदैछौँ। जीवनमा विभिन्न अप्ठ्यारोहरू, विभिन्न चुनौतीहरू आइपर्छन्। मान्छे लड्नु ठुलो कुरा होइन, लडेर उठ्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आजको लागि म यहाँहरूसँग बिदा लिन चाहन्छु। गुड नाइट, शुभरात्रि, धन्यवाद।
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Bridge Cement, Experts Choice, PPC, OPC र PSC Cement.
Powering Nepal, Mahalakshmi Cable.
पम छँदैछ नि।
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Sound partner Live Works.
Communication Partner Suru Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.